आज हामी खण्ड घबाटै शिक्षा ऐन 2028 बाट एकदम महत्त्वपूर्ण प्रश्नहरू हेर्नेछौँ, जुन प्रश्नले यहाँहरूले तयारी गर्दै गरिराख्नु भएको टिएससीको लागि एकदम मद्दतगार छन् र परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरू रहेका छन्। अब हामी ढिला नगरी आजको यस सेसनलाई अगाडि बढाउन गइरहेका छौँ। आजको पहिलो प्रश्न रहेको छ, भाषिक एवं लैङ्गिक विविधता तथा अपाङ्गता भएका बालबालिकालाई अन्य बालबालिकासँग एउटै कोठामा राखी गरिने शिक्षण प्रबन्ध तलको मध्ये कुन हो भनेको छ। अप्सनमा रहेको छ साधारण शिक्षा, विशेष शिक्षा, समावेशी शिक्षा, समता शिक्षा। यो समावेशी शिक्षाको अवधारणाबाट प्रश्न आएको छ। के त? समावेशी शिक्षाको अवधारणाबाट। समावेशी शिक्षा भन्नाले अपाङ्गता भएका बालबालिकाहरूलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा हो, हैन? सामाजिक, आर्थिक र भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिहरूलाई विभेदरहित वातावरणमा दिइने शिक्षा हो। अब प्रारम्भिक बाल विद्यालय, हैन, पूर्व प्राथमिक विद्यालय भन्नाले, प्राथमिक शिक्षा भन्नाले, माध्यमिक शिक्षा भन्नाले, है, शिक्षा ऐन अनुसार विद्यालयका प्रकारहरू हो। सार्वजनिक गुठीमा गुठीको कुरा, गुठीको आयव्ययको कुरा, हैन, सार्वजनिक शैक्षिक गुठीले उत्तराधिकारीको तोक्दाको कुरा, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको कुरा, यी महत्त्वपूर्ण विषयवस्तुहरू हामीले पहिले अध्ययन गरेको हुनुपर्छ प्रश्नको सही उत्तर दिनलाई। अब इक्जाममा त्यो विषयवस्तु हामीलाई राम्रोसँग थाहा छैन भने एन्सर दिन सक्दैनौँ। तर म आजको यस सेसनमा यहाँहरूलाई टिएससी ट्रिकसहित सम्पूर्ण विषयको एक्सप्लेन गरी यहाँहरूलाई म जानकारी दिनेछु। यो समावेशी शिक्षा हो, हैन? Option C is right answer रहेको छ। शिक्षा अनुसार अपाङ्गता भएका वा सामाजिक, आर्थिक र भौगोलिक कारणले, सामाजिक, आर्थिक र भौगोलिक कारणले मैले अगाडि नै यहाँहरूलाई व्याख्या देखाएको थिएँ, सायद धेरै साथीहरूले कमेन्ट गरिसक्नु भएको छ प्रश्नको सही उत्तर। आर्थिक र भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिहरूलाई विभेदरहित वातावरणमा अन्यसँगै राखेर दिइने शिक्षालाई समावेशी शिक्षा भनिन्छ, हैन? एउटै सम्झिने तरिका आजको यो टिएससी ट्रिक यस प्रश्नको एउटै कोठा र विभेदरहित भन्ने शब्द आउने बित्तिकै समावेशी सम्झिने, एउटै कोठा र विभेदरहित, एउटै कोठा र, हैन, विभेदरहित भन्ने बित्तिकै आउने बित्तिकै प्रश्नमा त्यो कुरा छ भने समावेशी सम्झिने, समावेशी कहाँनिर छ त्यसैमा टिक लगाउने है। ल, प्रश्न नम्बर 2 हेरौँ। शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही वा गैर जिम्मेवारी कार्य गरेमा कस्तो सजाय आकर्षित हुन्छ भनेको छ। यो उत्तर पुस्तिका परीक्षणमा लापरवाहीसँग प्रश्न छ। अप्सनमा रहेको छ कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिमाना वा 6 महिना कैद वा दुवै, कसुरको मात्रा हेरी 1000 देखि 25,000 रुपियाँसम्म जरिवाना, कसुरको मात्रा हेरी 2 लाख रुपियाँसम्म जरिमाना वा 6 महिना कैद वा दुवै, कसुरको मात्रा हेरी 50,000 रुपियाँसम्म जरिमाना वा 6 महिना कैद वा दुवै भनेको छ, हैन? प्रश्नको सही उत्तर गेस गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। आजको सेसनमा यहाँहरूले कतिवटा प्रश्नहरू मिलाउनुहुन्छ अन्तिममा कमेन्ट गरेर जानुहोला है, कमेन्ट गरेर जानुहोला। अब यो सजाय कस्तो किसिमको हुन्छ होला त? कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिमाना वा 6 महिना कैद दुवै हुने, यो दुवै हुन्छ। शिक्षा ऐनमा परीक्षाको मर्यादा भङ्ग गर्ने वा उत्तर पुस्तिका परीक्षणमा लापरवाही गर्नेलाई 1 लाखसम्म जरिमाना वा 6 महिना कैदा दुवै हुने व्यवस्था गरिएको छ, हैन? यो दुवै हुने व्यवस्था गरिएको छ। अब सम्झिने तरिका, तपाईले यसलाई कुन ट्रिकद्वारा सम्झिनु पर्यो भने परीक्षामा लापरवाही गरेमा, हैन, परीक्षामा लापरवाही गरेमा लाख रुपियाँ जरिवाना, लाख र लापरवाहीको ला मिलाउनुहोस्, लाख र लापरवाहीको ला मिलाउनुहोस्, अनि त्यसरी यहाँहरूले प्रश्नको उत्तर जस्तो आए पनि दिन सक्नुहुन्छ। अब सजाय हुने आधारहरू 1 लाख जरिवाना र 6 महिना कैदा दुवै भनेको छ। पहिलो कुरा हामीले थाहा पाउनु पर्यो, प्रश्नको गोपनीयता भङ्ग गरेमा, उत्तर पुस्तिकाको परीक्षण गर्दा लापरवाही गैर जिम्मेवारी कार्य गरेमा, परीक्षा केन्द्र नियन्त्रणमा लिई अमर्यादित कार्य गरेमा, परीक्षाफल प्रकाशनमा अनियमितता गरेमा, अरूको तर्फबाट परीक्षा दिएमा, परीक्षाको मर्यादा भङ्ग हुने अन्य कुनै कार्य गरेमा, विद्यार्थी भर्ना गर्दा दान उपहार वा कुनै रकम लिएमा, अनुमति नलिई कुनै पूर्व तयारी कक्षा सञ्चालन गरेमा, यी कुराहरू गरेमा, यति कुराहरू गरेमा 1 लाख जरिवाना वा 6 महिना कैदा दुवै भनेर सम्झिने। यो सम्झिने ट्रिक, परीक्षामा लापरवाही गरेमा लाख रुपियाँ जरिवाना, लाख रुपियाँ जरिवाना, लाख र लापरवाहीको ला मिलाउनुहोस्, एकदम सजिलै सम्झिन सक्नुहुन्छ। अब हामी अर्को प्रश्नमा अगाडि बढ्छौँ। शैक्षिक गुठीको आयव्ययको लेखा परीक्षण कस्तो लेखा परीक्षणबाट गराउनु पर्ने हुन्छ, हैन? कस्तो लेखा परीक्षणबाट गराउने त? अप्सनमा रहेको छ। महालेखा परीक्षकले खटाएको लेखा परीक्षकबाट, स्थानीय तहबाट खटाएको लेखा परीक्षकबाट, शिक्षा विकास तथा समन्वयबाट खटाएको लेखा परीक्षकबाट, मान्यता प्राप्त लेखा परीक्षकबाट। ल, यहाँहरू सबैको समय सुरु हुन्छ। अब सबैको समय सुरु हुन्छ, कमेन्ट गर्नुहोस् सबैजना। कसले गर्दो रहेछ त यो लेखा परीक्षण, कसले गर्दो रहेछ त, हैन? कसले गर्छ होला? अब मैले सुरुमा विषयवस्तु भनिसकेको थिएँ, तर म यहाँहरूलाई आजको यस सेसनमा टिएससी ट्रिक्ससहित तपाईँलाई दिनेछु। त्यति हेर्नुभयो भने तपाईँले विषयवस्तु त्यहीभित्र आइहाल्छ। यो मान्यता प्राप्त लेखा परीक्षकबाट भनेको छ के, मान्यता प्राप्त लेखा परीक्षकबाट, हैन? शैक्षिक गुठीको आयव्ययको लेखा परीक्षण, शैक्षिक गुठी भन्ने बित्तिकै शैक्षिक गुठीको लेखा तथा यो आयव्ययको लेखा परीक्षण तोकिएको लेखा परीक्षकबाट, कोबाट त? तोकिएको लेखा परीक्षकबाट गराउनु पर्ने हुन्छ। यो शिक्षा ऐन अनुसार शैक्षिक गुठीको आयव्ययको लेखा परीक्षण प्रचलित कानुन बमोजिम मान्यता प्राप्त लेखा परीक्षकबाट गराउनु पर्ने प्रावधान छ। तोकिएको लेखा परीक्षकबाट भनिएको छ, हैन? मान्यता प्राप्त लेखा परीक्षकबाट या तोकिएको लेखा परीक्षकबाट। अब यसलाई सम्झिँदाखेरि कसरी सम्झिने भने गुठी निजी वा सार्वजनिक जे भने पनि मान्यता प्राप्त अडिटर चाहियो, हैन? गुठी भने पनि, निजी भने पनि, सार्वजनिक भने पनि, यी तीनवटा मध्ये जे भए पनि मान्यता प्राप्त अडिटर चाहियो नि त। मान्यता प्राप्त अडिटर चाहियो, यसमा झुक्किनु भएन हामी कसैले पनि, है। ल, प्रश्न नम्बर 4 हेरौँ। शिक्षक सेवा आयोग सिफारिस समितिबाट प्रश्न छ। शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले गठन गर्ने समितिमा नरहने पदाधिकारी तलको मध्ये कुन हो भनेको छ। त्रिवीको उपकुलपति, लोकसेवा आयोगको अध्यक्ष, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव, हैन?
अब प्रश्नले के भनेको छ हामीलाई त्यो बुझ्नु पर्यो। शिक्षक सेवा आयोगको सिफारिस समिति, शिक्षक सेवा आयोगको सिफारिस समितिमा नरहने पदाधिकारी तलको मध्ये कुन हो? हैन, नरहने पदाधिकारी तलको मध्ये कुन होला? कसको? शिक्षक सेवा आयोगको छ है, प्रश्नमा झुक्किनु भएन। अब पहिले प्रश्न त यहाँहरूले बुझिसक्नुभयो, शिक्षक सेवा आयोगको सिफारिस समितिको कुरा आएको छ। शिक्षक सेवा आयोगको सदस्य सिफारिस समितिमा 3 जना हुन्छन्। कतिजना हुन्छन्? 3 जना हुन्छन्। 3 जना हुन्छन्। लोकसेवा आयोगको अध्यक्ष हुन्छ, त्रिवीको उपकुलपति सदस्य र मन्त्रालयको सचिव सदस्य। योजना आयोगको सदस्य जम्मा रहँदैनन्, त्यसैले कतिजना त? 3 जना। अब हामीलाई नरहने कुरा गरेको छ, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य यसमा रहँदैन, रहँदैन। मैले रहने कुरा को रहन्छ त? लोकसेवा आयोगको अध्यक्ष, त्रिवीको उपकुलपति सदस्य र मन्त्रालयको सचिव सदस्य, यी 3 जना रहन्छन्। 3 जनाको समिति हुन्छ। यो योजना आयोगको सदस्य यसमा रहँदैनन्, योजना आयोगको सदस्य यसमा रहँदैनन्, हैन? के छ यसमा? के छ भने भन्न सक्नुहुन्छ यार सबैले? राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य भनेको छ। यो प्रमुख शिक्षा परीक्षक नियुक्तिका लागि सिफारिस समितिमा पर्छ क्या। यो प्रमुख शिक्षा परीक्षक नियुक्तिको लागि सिफारिस समितिमा पनि 3 जना सदस्य हुन्छन्। लोकसेवा आयोगको अध्यक्ष हुन्छ त्यहाँ, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य हुन्छ र मन्त्रालयको सचिव सदस्य हुन्छ, 3 जना हुन्छन्। त्यसमा पनि कतिवटा हुन्छन् त? 3 जना हुन्छन्। अब हामीलाई यहाँ नरहने भनेको छ, शिक्षक सेवा आयोगको सदस्यको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले गठन गर्ने समितिमा नरहने पदावधि तलको मध्ये कुन हो भनेको हो। त्यो पदावधिमा यहाँ नरहने भनिसकेपछि यहाँ मैले राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य यहाँ रहँदैन भनेर यहाँहरूलाई भनिसकेँ, हैन? यहाँ रहँदैन भनेर यहाँहरूलाई भनिसकेँ। अब यो 3 सदस्य समितिको सिफारिस गरेको व्यक्तिलाई नेपाल सरकारले यसमा के छ भन्नुपर्ने कुरा? यसमा भन्नुपर्ने कुरा केही छैन होला जस्तो लाग्छ मलाई। अब यहाँ टिएससी ट्रिक कसरी सम्झिनु पर्यो भने टिएससीको सदस्य छान्न त्रिवी र लोकसेवाका हाकिम चाहिन्छ, योजना बनाउने मान्छे चाहिँदैन भनेर सम्झिने के? कसरी सम्झिनु पर्यो? टिएससीको सदस्य छान्न त्रिवी र लोकसेवा आयोग लोकसेवाका हाकिम चाहिन्छ, योजना बनाउने मान्छे चाहिँदैन है। ल, यहाँ अर्को प्रश्न रहेको छ, शिक्षा ऐन 2028 को 8औं संशोधन अनुसार कुन कुन प्रकारका माध्यमिक शिक्षा रहने व्यवस्था गरिएको छ? साधारण, संस्कृत र व्यावसायिक, साधारण संस्कृत र धार्मिक, साधारण संस्कृत र प्राविधिक तथा व्यावसायिक, साधारण संस्कृत र प्राविधिक भनेको छ, हैन? पहिले प्रश्न बुझ्नु पर्यो हामीले। यो ऐनको दफा 7 मा माध्यमिक शिक्षालाई 3 प्रकारमा वर्गीकरण गरेको छ, साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक गरेर। त्यसैले option C is right answer रहेको छ। ऐनको दफा 7 मा माध्यमिक शिक्षालाई 3 प्रकारमा वर्गीकरण गरिएको छ, साधारण, संस्कृत र प्राविधिक गरेर। माध्यमिक शिक्षा, अब यसलाई सम्झिनु पर्यो भने माध्यमिक शिक्षाको सा साधारण, स संस्कृत र प्रा प्राविधिक भनेर सम्झिने है। ल, प्रश्न नम्बर 6 हेरौँ। विशेष शिक्षाको परिभाषाबाट आएको छ प्रश्न। शिक्षा ऐनले गरेको व्यवस्था अनुसार छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा कुन हो? समावेशी शिक्षा, समाहित शिक्षा, विशेष शिक्षा, स्रोत कक्षा शिक्षा भनेको छ। यो भनेको विशेष शिक्षा हो, हैन? दृष्टिविहीन, बहिरा, सुस्त श्रवण वा अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखिदिने शिक्षालाई विशेष शिक्षा भनिन्छ भनेको छ, हैन? विशेष शिक्षा भनिन्छ। छुट्टै समूह भन्ने शब्द आउने बित्तिकै विशेष शिक्षा ठान्ने, विशेष शिक्षा सम्झिने है। ल, शिक्षा 2028 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिका अध्यक्षको पदावधि कति हुन्छ भनेको छ। विद्यालय व्यवस्थापन समितिका पदावधिको कति हुन्छ समय? 5 वर्ष, 4 वर्ष, 3 वर्ष, 2 वर्ष। यो पदावधि भनेको कति हुन्छ त? 3 वर्ष हुन्छ। 3 वर्ष हुन्छ विद्यालय व्यवस्थापन समितिको। सामुदायिक विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष र सदस्यहरूको कार्यालय मनोनीत छानिएको मितिबाट 3 वर्षको हुन्छ। अब विविस भन्ने बित्तिकै 3 शब्द, पदावधि 3 वर्ष हैन, 3 शब्दको 3 पदावधि भनेको 3 वर्ष हुन्छ है। ल, अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अध्ययनमा रही दिइने शिक्षालाई के भनिन्छ? समावेशी शिक्षा, समाहित शिक्षा, विशेष शिक्षा, सामुदायिक शिक्षा। यो समावेशी शिक्षा भनेको छ यहाँ अप्सन ए is नै राइट एन्सर रहेको छ हैन। नियमित शैक्षिक पद्धतिमा अपाङ्गता भएका बालबालिकालाई सँगै राखेर पढाउनु समावेशी शिक्षा। नियमित शब्दले समावेशीतिर सङ्केत गर्छ, त्यसैले option A is right answer. शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको सिफारिस गर्न गठित समितिको अध्यक्षमा को रहने व्यवस्था छ? लोकसेवा आयोगको अध्यक्ष, मुख्य सचिव नेपाल सरकार, उपकुलपति त्रिभुवन विश्वविद्यालय हैन, सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको सिफारिस गर्न गठित समितिको अध्यक्षमा यो को रहने व्यवस्था छ भनेको छ। शिक्षक सेवा आयोगको समिति गठनमा को रहने व्यवस्था छ यो समितिमा भनेको हो। अब यहाँ लोकसेवा आयोगको अध्यक्ष को त? लोकसेवा आयोगको अध्यक्ष, शिक्षक सेवा आयोगको सदस्य नियुक्तिका लागि सिफारिस गर्ने 3 सदस्यीय समितिको अध्यक्षता लोकसेवा आयोगको अध्यक्षले गर्दछन्। शिक्षक छान्न लोकसेवाको टाउको चाहिने भन्नेलाई सम्झिने है। ल, शिक्षा अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौट गर्ने प्रयोजनका लागि विद्यार्थीका अभिभावक भन्नाले कसलाई जनाउँछ भनेको छ। कसलाई जनाउँछ? बुबाआमा बाजे र बजै, बुबाआमा बाजे बजै र संरक्षक, बाबु र बाजे माथिका सबै। शिक्षा अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौट गर्न प्रयोजनका लागि विद्यार्थीका अभिभावक भन्नाले कसलाई जनाउँछ? अभिभावक भन्ने बित्तिकै बाबु आमा बाजे र बजै, बाबु आमा बाजे र बजै भनेर सम्झिने है। बाबुआमा बाजे र बजै भनेर सम्झिने। विविस गठनको प्रयोजनका लागि विद्यालयको लगत पुस्तिकामा नाम लेखिएका बाबुआमा बाजे बजैलाई अभिभावक मानिन्छ। अभिभावक बाबुआमा र बाजे बजै संरक्षक पर्दैन यसमा संरक्षक पर्दैन। ल, अब विविसको 7 जनाको समिति हुन्छ हैन। संस्थागत विविसको विघटन विविसलाई जिल्ला शिक्षा समितिले विघटन गर्न सक्ने है। अब पदावधि 3 वर्ष। अध्यक्ष अभिभावकको आफूहरू मध्येबाट, अभिभावकहरूले आफूहरू मध्येबाट छानी पठाएको मध्येबाट सदस्य सचिव विद्यालयको प्रधानाध्यापक रहन्छ। गठनको उद्देश्य सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्न। कुल सदस्य 9 जना मनोनित, 2 जना महिला, 3 जना गरेर 1 जना मनोनित गरेको र 2 जना अभिभावक। यसरी चाहिँ यो यसको गठन हुन्छ भने संस्थागत विविसको 7 जना। यसरी सम्झिनु होला। शिक्षा ऐनको 8औं संशोधन अनुसार प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षामा कति वर्षको यो व्यावहारिक अभ्यास गराइने व्यवस्था छ भनेको छ। यो व्यावहारिक अभ्यास गराइने व्यवस्था माध्यमिक शिक्षाको व्यावहारिकबाट आएको छ प्रश्न। अप्सनमा रहेको छ 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष। यिनको 8औं संशोधनले प्राविधिक तथा व्यावसायिक धारतर्फका विद्यार्थीहरूलाई 1 वर्षको व्यावहारिक अभ्यास गराउनु पर्ने प्रावधान थप गरेको छ। कति त? 1 वर्षको हैन। प्राविधिक भन्ने बित्तिकै धेरै अभ्यास चाहिन्छ, त्यसैले 1 वर्षको अवधि सम्झिने। कति त? 1 वर्षको अवधि। यसमा केही नबुझेको कुराहरू कहीँ कतै के छ भने यहाँहरूले कमेन्ट गर्न फेरि तपाईँहरूले आफ्नो डाउट राख्न सक्नुहुन्छ है।
ल, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने उद्देश्यले स्थापना भएको शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको नियुक्ति कसले गर्छ भनेको छ कि? लोकसेवा आयोगले गर्ने हो कि शिक्षा मन्त्रालयले गर्ने हो कि नेपाल सरकारले गर्ने हो कि शिक्षक सेवा आयोगले गर्ने हो? यो गर्ने भनेको कसले हो त? नेपाल सरकारले गर्ने हो, हैन? कसले गर्ने त? नेपाल सरकारले गर्ने हो। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको नियुक्ति र उसको पदबाट हटाउने अधिकार नेपाल सरकारमा निहित छ। यो कुरा केन्द्रको प्रमुख जस्तो ठूलो पदको नियुक्ति नेपाल सरकारले नै गर्छ। शिक्षक सेवा आयोगको सदस्य पदमा नियुक्ति हुनका लागि कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा कति वर्ष काम गरेको अनुभव हुनुपर्दछ भनेको छ। 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष। कति वर्षको काम गरेको अनुभव हुनुपर्छ होला? कति वर्षको हुनुपर्दछ त? 15 वर्षको हुनुपर्ने हुन्छ। आयोगको सदस्य बन्नका लागि सम्बन्धित क्षेत्र कानुन, शिक्षा वा प्रशासनमा न्यूनतम 15 वर्ष कार्य अनुभव अनिवार्य गरिएको छ। अब सदस्यको लागि 15 वर्ष अनुभव र 40 वर्ष उमेर, यो सम्झिन यसरी सजिलो हुनेछ यहाँहरूलाई। 15 + 25 = 40 सम्झँदा एकदम सजिलो हुन्छ। अर्को प्रश्नमा अगाडि बढ्छौँ। सामुदायिक विद्यालयले 9 सदस्यीय विद्यालय व्यवस्थापन समितिमा कम्तीमा कतिजना महिला सदस्य रहनुपर्ने व्यवस्था छ भनेको छ। मैले भर्खर यहाँहरूलाई अगाडि जानकारी पनि दिएको थिएँ, फेरि पनि यहाँहरूलाई म जानकारी दिइरहेको छु। अप्सनमा रहेको छ 2 जना, 3 जना, 4 जना, 5 जना, हैन? यो कुल 9 सदस्यीय समिति हुन्छ। 2 जना महिला, अभिभावक 1 जना मनोनित गरी कम्तीमा 3 जना महिला सदस्य अनिवार्य हुनुपर्छ। कति त? 3 जना महिला सदस्य अनिवार्य हुनुपर्ने, 1 जना मनोनित गरेर हुने, 2 जना महिला, हैन? अनि 2 जना महिला र 1 जना मनोनित गरेर कम्तीमा कतिजना त? 3 जना। ल, 3 जना है। कुल 9 को 1/3 अर्थात् 3 जना महिला भनेर सम्झिने। गाउँ शिक्षा नगर शिक्षा समितिमा मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुने व्यवस्था छ? गाउँ शिक्षा नगर शिक्षामा अप्सनमा रहेको छ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष। यहाँ कति हो त? 2 वर्ष हो है। गाउँ नगर शिक्षा समितिमा रहने मनोनित सदस्यहरूको कार्यकाल 2 वर्षको हुन्छ। विवशको 3 वर्ष, तर गाउँ नगर शिक्षा समितिको 2 वर्ष मात्र। यसरी सम्झिनु होला। शिक्षकलाई कुन अवस्थामा भविष्यमा सरकारी सेवाको लागि अयोग्य ठहरिने गरी पदबाट हटाइन सकिन्छ? 15 दिन विद्यालयमा अनुपस्थिति भएमा, मादक पदार्थ सेवन गरी आएमा, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा, विद्यालयको सम्पत्ति नोक्सान गरेमा, हैन? पहिले यो प्रश्न शिक्षकलाई पदबाट हटाउने अवस्था नैतिक पतनको कुराको आएको छ यहाँ। अब नैतिक पतनदेखि देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा हो यो। नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतले दोषी ठहर गरेमा शिक्षकलाई सेवाबाट बर्खास्त गरिन्छ। नैतिक पतन र अदालतको सजाय स्थायी विधा, यसरी सम्झिनु पर्यो यसलाई। ल, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको लागि सिफारिस गर्ने समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेको छ। शिक्षा मन्त्री, लोकसेवाको अध्यक्ष, राष्ट्रिय योजना आयोगको सदस्य, शिक्षा मन्त्रालयको सचिव। यो लोकसेवाको अध्यक्षले गर्ने हो है। बोर्डको अध्यक्ष नियुक्तिका लागि सिफारिस गर्ने गठित 3 सदस्यीय समितिको अध्यक्षता लोकसेवाको अध्यक्षले गर्दछन्। बोर्ड अध्यक्ष छान्न लोकसेवा आयोगको अध्यक्ष चाहिने भनेर सम्झिनु पर्यो। शिक्षा ऐन अनुसार कति वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिइने व्यवस्था छ भनेको छ। 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, हैन? कति वर्ष चाहिने हुन्छ त? 4 वर्ष। यो 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई प्राथमिक तहमा भर्ना हुनु अघि दिइने 1 वर्षको शिक्षा नै प्रारम्भिक बाल शिक्षा हो। 4 वर्ष उमेर 1 वर्ष शिक्षा बाल शिक्षा भनेर सम्झिने। 4 वर्षको उमेर 1 वर्ष शिक्षा बाल शिक्षा। प्राविधिक तथा व्यावसायिक विषय सञ्चालन भएको विद्यालयको व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? 9 जना, 11 जना, 13 जना, 15 जना। यसमा कतिजना हुन् त? 11 जना हो। साधारण विद्यालयमा 9 जना सदस्य भए पनि प्राविधिक धारतर्फ 11 सदस्यीय व्यवस्थापन समिति रहने व्यवस्था छ।
यो प्राविधिक धेरै झन्झटिलो, धेरै सदस्य 11 जना के, यसरी सम्झिने। कुनै जिल्ला शिक्षा समितिले आफ्नो काम कर्तव्य पुरा नगरेमा वा अधिकारको दुरुपयोग गरेमा सो समितिलाई कसले विघटन गर्न सक्छ? शिक्षा विभाग, नेपाल सरकार, जिल्ला समन्वय समिति, शिक्षा विकास तथा समन्वय इकाइ। यसलाई विघटन गर्न सक्ने भनेको कसले हो त? नेपाल सरकारले विघटन गर्ने हो क्या। जिल्ला शिक्षा समितिले चित्तबुझ्दो काम नगरेमा नेपाल सरकारले जुनसुकै बेला विघटन गर्न सक्ने अधिकार यिनमा छ। अब समिति बनाउने र भत्काउने विघटन दुवै पावर नेपाल सरकारसँग हुन्छ है। ल, यहाँहरू सबैलाई सफलताको शुभकामना। आज हामी यहीँ छुट्टिन्छौँ।